खुलुमबाई सेवारो नमस्कार। आज म तपाईहरु माझमा मेचीनगर वार्ड नम्बर 3 निवासी मनोज मेचे तथा अग्निमाया मेचेज्यूले टमाटर खेतीको सुरुवात गर्नुभएछ। असाध्यै राम्रो फल लागेको छ। दर्शक महानुभावहरूले टमाटर खेतीलाई हेरी लाइक सेयर कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। परिश्रम गरे जे पनि हुन्छ भन्ने साबित हुन सक्छ, किनभने हामी नेपाली असाध्यै अल्छी भएका छौँ। आज छिमेकी राष्ट्रबाट दैनिकी रूपमा निकै सागसब्जी, विषादी सागसब्जी निर्यात गरी खानपिनले गर्दा आज हामी तमाम नेपाली दाजुभाइहरू क्यान्सर पीडितमा भइसकेका छौँ। त्यसैले आफ्नो खेतीपातीमा अर्ग्यानिक खेती गरी त्यसलाई सेवन गरौँ भन्ने पनि म अनुरोध गर्दछु। साथै साथीहरू, भन्ने गर्छ एउटा कविता पनि म तपाईहरू माझमा पस्कने छु। कविताको शीर्षक छ किसान। ए किसान दाइ, ए किसान दाइ, कति दुःख र कष्ट गर्छौ तिमी, घाम पानी नभनिकन खुन र पसिनाले सिचिन्छौ तिमी, आफू पाली अरूलाई पनि पाल्छौ तिमी, आफू पाली अरूलाई पनि पाल्छौ तिमी। यो हरियो दृश्यहरू मेचीनगर वार्ड नम्बर 3 मा पर्दछ। साथै साथीहरू, आज हरियाली छाएको छ, कृषकको अनुहारमा खुसी छाएको छ, किनभने धानका बुट्टाहरू हरिया भएका छन्, मकैका बुट्टाहरू हरिया छन् र गाभाहरू पोटिला पोटिला लागिरहेका छन्। साथै मित्रहरू, हामी अल्छी भयौँ भने हामी आफै सिद्धिन्छौँ, श्रमिक भयौँ भने हामी आत्मनिर्भर बन्छौँ। साथीहरू, आत्मनिर्भर बन्न जरुरी छ है साथीहरू। र हेरी लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै म हार्दिक अनुरोध गर्दछु। मित्रजनहरू, मलाई लाइक फलो गर्नुहुने सम्पूर्ण मित्रजनहरूमा यो टमाटरको खेतीमा हामीलाई के कस्तो फाइदाजनक छ त्यसको विषयमा पनि सेयर कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। गजन्थङ खुलुम्बाई।